यौन हिंसाको कुरामा अथवा लैङ्गिक तथा यौनिक समुदायहरूको विषयहरूमा अथवा जब पनि कुनै ठुलो संस्था जोडिन्छ अथवा कुनै ठुलो व्यक्ति जोडिन्छ, त्यतिखेर चाहिँ हामी जब कन्स्टिट्युसनल बडिजमा जान्छौँ होइन, महिला आयोगमा जान्छौँ, त्यतिखेर के हुँदो रहेछ भने हामीलाई चाहिँ प्रोसेस अफ पनिसमेन्ट चाहिँ फिल चाहिँ गराइन्छ। त्यो सेल्फ सेन्सरसिपको वातावरण चाहिँ एकदम क्रिएट चाहिँ गरिन्छ है। जस्तो अब कस्तो हुन्छ भने त्यही स्टेट बडिजहरू जसले चाहिँ इन्फर्मेसन दिन एकदम सहज थियो पहिला, जब हामी डिफिकल्ट कुराहरू लिएर जान्छौँ, लैङ्गिक हिंसाको कुरा लिएर जान्छौँ अथवा एउटा ठुलो व्यक्ति इन्भल्भ हुनुहुन्छ एउटा कलेजमा अब्युजको केसमा, त्यहाँ त्यतिखेर जाँदाखेरि चाहिँ कस्तो हुने रहेछ भने तपाईँको एज अ पत्रकार पनि तपाईँलाई तपाईँको आइडेन्टिटीमा क्वेसन गर्ने हुन्छ नि। तपाईँ महिला हुनुहुन्छ भने पत्रकारको हिसाबले पनि र महिला भएको हिसाबले पनि एउटा किसिमको अब्युज जस्तो गरिन्छ क्या, थ्रु ल्याङ्ग्वेज, भाषाको मार्फत होइन। अब जस्तो म एउटा केसको लागि गएको थिएँ, त्यहाँको कस्तो कुराहरू हुन्थ्यो भने त्यहाँबाट तपाईँ त सानै हुनुहुन्छ, तपाईँ त नानी हुनुहुन्छ, तपाईँलाई के थाहा, तपाईँले यस्तो विषयहरू ल्याउनुहुन्छ, सोसियल मिडियामा कसैले कुनै महिलाले कुनै केटीले यो कुरा मलाई अब्युज भयो भन्दैमा हुन्छ त। सो जहाँ चाहिँ हक अधिकारको होइन, जहाँ चाहिँ झन् प्रोटेक्सन हुनुपर्ने ठाउँमा जब एउटा पत्रकार चाहिँ यस्तो विषय आएको छ है भन्दाखेरि हामी इन्भेस्टिगेट गर्न जाँदाखेरि चाहिँ पत्रकारलाई पनि सेल्फ सेन्सरसिप गराउने वातावरण चाहिँ क्रिएट गरिन्छ। र फर इक्जाम्पल म मधेसी हो, सो म त्यहाँ गएँ भने सो तिमी ना एउटा त महिला भएर तपाईँलाई के नै थाहा छ र तपाईँको उमेर पनि कति कम छ, तपाईँले यो विषय नै बुझ्नु भएको छैन भन्ने खालको रेस्पोन्स आउँछ। अर्को चाहिँ ए तपाईँ त यो कम्युनिटीबाट हो, तपाईँको आइडेन्टिटीमा त्यस्तो कुरामाहरू पनि क्वेसन गरिन्छ। र अर्को चाहिँ के पनि थाहा पाएँ भने मैले जस्तो हामीले इन्फर्मेसन माग्दै जाँदाखेरि चाहिँ डिफिकल्ट कुरा छ, उहाँहरूलाई दिन मन छैन भने चाहिँ घुमाउनुहुन्छ क्या सबैतिर।